नमस्कार, कार्यक्रम कृषि बहसमा यहाँहरूलाई स्वागत छ। म हुँ सम्झिना श्रेष्ठ। दर्शकवृन्द, नेपाल कृषि प्रधान देश र त्यसमा पनि जलस्रोतको दोस्रो धनी देश। यति हुँदाहुँदै पनि पछिल्लो समयमा नेपालमा माग अनुसारको उत्पादन नभई खाद्यान्नको आयात बढिरहेको छ। यी समस्याहरू कसरी हामीले समाधान गर्छौँ, यिनै विषयमा केन्द्रित रहेर आज हामी कृषि बहस सञ्चालन गर्दैछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव डाक्टर हरिबहादुर केसी। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यसैगरी जलस्रोत तथा सिचाई विभागका उपमहानिर्देशक शिवकुमार बस्नेत, यहाँलाई पनि स्वागत छ।
हजुर नमस्ते नमस्ते।
म पहिलो प्रश्न डाक्टर हरिबहादुर केसी समक्ष आएँ। अहिले के छ हाम्रो सिँचाइको अवस्था कृषिमा?
सिँचाइ एउटा असाध्यै महत्त्वपूर्ण इनपुट भन्छौँ हामी कृषि उत्पादनको लागि। उत्पादनको लागि आवश्यक कृषि सामग्री, कृषिका उत्पादनको लागि चाहिने वस्तुहरूमध्येको सबैभन्दा महत्त्वपूर्ण वस्तु सिँचाइ हो, पानी हो।
हजुर।
खेती पानी बेगरको खेती अब करिब करिब सम्भव छैन र व्यावसायिक हिसाबले जान त अझै सम्भव छैन। अझै भन्दाखेरि अब धान खेती तपाईँले अघि पनि भन्नुभयो, हाम्रो चामलको आयात निकै नै बढी छ, झन्डै 30 अरबभन्दा माथिको चामल हामी आयात गरिरहेछौँ।
हजुर।
त्यसो भएको हुँदाखेरि चामल भनेको धान उत्पादन बढाउनु पर्ने कुरा जरुरी छ। धान उत्पादन, धान चाहिँ फेरि सबभन्दा बढी पानी अथवा सिँचाइ चाहिने बाली धान हो र धान हुने जति पनि जग्गाहरू छन्, जति पनि फाँटहरू छन्, जति पनि क्षेत्रफल छ, त्यसलाई हामीले सिँचित बनाउन सकेनौँ भने हाम्रो यो आयात हुने अवस्था, आयात हुने परिमाणलाई घटाउन सक्ने अवस्था रहँदैन।
हजुर।
त्यो भएको हुँदाखेरि सिँचाइ चाहिँ हामीलाई एउटा अत्यावश्यक भएको छ र त्यो मात्रै नभइकन सिँचाइ चाहिँ अब धानको एउटा पाटो भयो, धानलाई त नभई भएन।
हजुर।
धानको नि अहिले अब हामी मेन सिजन जुन असारमा रोप्ने धानको कुरा गर्छौँ, असार साउनमा, अर्को चैते धानका कुरा गर्छौँ।
हजुर।
अहिले त तराईतिर बोरो राइस भनेर हिउँदे धानका कुरा पनि आएका छन्।
यी समस्याहरू, सिँचाइको समस्या भर्खरैको समस्या त पक्कै होइन, योभन्दा धेरै वर्ष अगाडिदेखिकै हो।
होइन,
अहिलेसम्म मन्त्रालयले चाहिँ के गरिराखेको छ यतातिर?
सिँचाइको कस्तो छ भने यसको दुईवटा पाटो छ। हामी एकातिर सिँचाइ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, सर त्यहाँबाट आउनु भएको छ, त्यो मन्त्रालय एउटा काम गर्ने निकाय हो।
हजुर।
कृषि मन्त्रालय चाहिँ सिँचित भएको क्षेत्रहरूमा यो बाली सघनता भन्छौँ हामी, बाली लगाउने जुन इन्टेन्सिटी, त्यसको समयावधि, त्यसलाई बढाउने खालको र विभिन्न बालीहरूको अन्तर्बालीदेखि लिएर थुप्रै बाली लगाउने कुराहरूको प्रवर्धन गर्ने काम कृषि मन्त्रालयले अन्तर्गतका निकायले गर्ने हो।
हजुर। हजुर।
र हामी त्यसो भन्दै गर्दाखेरि जस्तै ठुला सिँचाइ आयोजनाहरू, मध्यम खाले ठुला सिँचाइ आयोजनाहरू चाहिँ सिँचाइ विभाग अथवा सिँचाइ मन्त्रालय अन्तर्गत उहाँहरूले ठुला निर्माण इन्जिनियरिङको कुरा उहाँहरूले गर्नुहुन्छ, उहाँको डोमेनभित्र पर्छ।
हजुर।
कृषि मन्त्रालयले पनि काम गर्छ सिँचाइको, तर यो साना सिँचाइहरू, सानसाना सिँचाइहरू 1-1.5 लाखमा कसैको सानो सानो एरियालाई खेती गर्ने अथवा सिँचित गर्ने हिसाबले अथवा 2-4 लाखसम्मका हामी सहकारी सिँचाइ, साना सिँचाइ भनेर, ड्रिप इरिगेसन भनेर यसरी सानो स्केलको सिँचाइ चाहिँ हामीले पनि सपोर्ट गरेकै छौँ।
म यसमा फेरि पछि आउँछु।
तर ठुलो स्केलको चाहिँ हाम्रो सिँचाइ विभाग उहाँहरूबाट हुन्छ।
हजुर, म शिवकुमार बस्नेतज्यू समक्ष गएँ।
हजुर।
अहिले के छ नेपालमा सिँचाइ र जलस्रोतको अवस्था?
हस्, यो विषयमा मैले जानेको कुराहरू यहाँ सेयर गर्नु पाउँदा खुसी लागेको छ।
हजुर।
अलिकति केही फ्याक्ट्स जुन हाम्रो 1990मा एउटा इरिगेसन मास्टर प्लान भन्ने अध्ययन भएको थियो, हालाकि यति बेला त्यो चाहिँ अब यो अद्यावधिक हुने अवस्थामा छ, त्यसको फ्याक्ट्स त्यहाँ केही आएको पनि त्यो आधिकारिक रूपमा आइसकेको छैन।
हजुर।
त्यो 1990को मास्टर प्लानको बेसिसमा भन्ने हो भने नेपालमा हाम्रो 26,41,000 हेक्टर जमिन चाहिँ कृषियोग्य छ, जसमध्ये जसको करिब करिब 2/3 भनेको 17,66,000 हेक्टर चाहिँ कुनै न कुनै किसिमले त्यसमा सिँचाइको सुविधा पुर्याउन सकिने छ।
हजुर। हजुर।
त्यो मध्ये त्यसको करिब करिब 80% भनेको 14,33,000, यो लेटेस्ट फिगर चाहिँ 14,33,000 हेक्टरमा चाहिँ हाम्रो सिँचाइको कुनै न कुनै किसिमको संरचना बनेको छ।
हजुर।
यसमा के चाहिँ भनौँ भने सिँचाइ भन्ने बित्तिकै प्रकृतिले हामीलाई जल चाहिँ नि कि सतह खोलामा उपलब्ध गराएको छ कि जमिन मुनि है।
हजुर।
अब सिँचाइ भन्ने बित्तिकै अलि यो पूर्वाधार ओरिएन्टेड हुन्छ। त्यहाँ अब त्यो खोलामा भएको पानीलाई कहीँ खोला छ, कहीँ चाहिँ कृषियोग्य जमिन छ।
हजुर।
सिँचाइको फन्डामेन्टल कुरा भनेको चाहिँ त्यो पानीलाई त्यो जमिनमा पुर्याउने सबै किसिमको इन्जिनियरिङ प्रविधि लगाउने, त्यसमा सतह सिँचाइ एउटा ठुलो आयाम छ भने ग्राउन्ड वाटर अहिले ठुलो आयाम छ। अहिले रिसेन्टली आएर फेरि हाम्रो टेक्निकल्ली चाहिँ यो नोहाउ वृद्धि भएपछि हामीले खोलाको पानीलाई लिफ्ट गर्ने त्यो आस्पेक्टलाई पनि अब यो सिँचाइको चाहिँ एकदम महत्त्वपूर्ण अङ्ग।
कतिको प्रभावकारी ढङ्गबाट अगाडि बढिराख्नु भएको छ?
यसमा अब अलिकति हिस्टोरिकल कुरा गर्नुपर्दाखेरि हाम्रो नेपाल चाहिँ को सिँचाइको अवस्था दुईवटा आस्पेक्ट छन्। एउटा चाहिँ किसानहरूले परम्परागत रूपमा आफैले जे प्रविधि त्यहाँ इन्डिजिनियस प्रविधि उपयोग गरेर भएको त्यो टेक्नोलोजी उनीहरू र उनीहरूको क्षमताले भ्याएसम्मको काम गरेर खोलाको पानी लाने गरेका थिए।
हजुर।
तर त्यसको समस्या के छ भने हरेक वर्षै पछि त्यो समस्या झन् झन् गहन झन् सिरियस हुँदै जाने र सर्टेन कुनै समय पुगेपछि उनीहरूले नसकेर एबन्डन गर्नुपर्ने त्यस्तो अवस्था जेनरली थियो भने अब यो किसानले यो फार्मर म्यानेज इरिगेसन सिस्टम भन्छन्, यस्तो खाले सिस्टम चाहिँ हामी गत मलाई भन्नुपर्दाखेरि 30 वर्षदेखि चाहिँ इन्टेन्सिभ रूपमा हामीले विभिन्न कार्यक्रम अन्तर्गत चाहिँ नि त्यसलाई रिहेबिलिटेसन गर्ने, कहीँ मोडर्नाइज गर्ने यस्तो काम गरेर त्यो उपलब्ध पानीलाई चाहिँ उपलब्ध त्यो गिभन टाइममा उपलब्ध पानीलाई खेतसम्म सहज रूपमा पुर्याउन सक्ने काममा चाहिँ निकै व्यापक काम भएको छ।
हजुर। हजुर।
अर्कोतर्फ चाहिँ के छ भने यो लार्ज इरिगेसन सिस्टम छन्, जस्तो हाम्रो खोलाहरू त के एकदम बिग रिभर्स भनेपछि कोशी अनि गण्डकी कर्णाली भयो भनेदेखि यिनी जस्तो कोशीको कुरा गर्ने भने सुनसरी मोरङ सिँचाइ आयोजना अब साइड इन्टेक बनाएर अब 68,000 हेक्टर मोरङ र सुनसरीलाई सिँचाइ गर्ने त्यस्तो प्रणाली बनेको छ।
हजुर।
अब कोशी ब्यारेजबाटै जुन वेस्टर्न कोशी इन्डियन साइडबाट फेरि हाम्रो नेपाल पोर्सनमा यो ग्राभिटी फ्लोबाट गर्ने करिब करिब 9-10 हजार हेक्टर सिँचाइ गर्ने त्यस्तो सिस्टम।
हजुर।
त्यसपछि त्यही वेस्टर्न कोशी केनालबाट हामीले फेरि लिफ्ट गरेर अर्को 10,000 हेक्टरमा यसरी चाहिँ मलाई भन्नुपर्दाखेरि सब। अनि यो मिडियम रिभर जस्तो कन्काई भए, कमला भए, बागमती भए, त्यहाँबाट यता आएर तिनाउ भए, त्यहाँबाट बबई भए, यी खोलाहरूमा पनि संरचनाहरू बनेर एभाइलेबल जुन बेला जति पानी छ त्यसलाई लैजाने खाले संरचना चाहिँ बनाएको छौँ। र सँगसँगै के छ भने मेन केनाल र यो सेकेन्ड्री केनालमा गइसकेपछि खेतमा जाने जुन कमान्ड एरिया डेभलपमेन्ट वर्क्स भन्छौँ, यति बेला हाम्रो लार्ज प्रोजेक्ट्समा चाहिँ धेरै जसो त्यो नेचरको काम भइरहेको छ।
हजुर।
र यो 2013 सालदेखि सरकार यो चन्द्रनहर प्रणाली सबभन्दा पहिला हाम्रो गभर्मेन्ट एसिस्टेड प्रोजेक्ट हो सप्तरीको, त्यहाँबाट सुरु गरेर अनवरत रूपमा गभर्मेन्टले चाहिँ यो सिँचाइ विकासको लागि चाहिँ भरमग्दुर सक्दो प्रयास चाहिँ गरेको अवस्था छ।
हजुर।
अब रिसेन्टली आएर यो चाहिँ भन्नै पर्छ हाम्रो दुईवटा आयाम थपिएको छ।
हजुर।
हाम्रो कतिपय खोला चाहिँ वाटर यो सरप्लस रिभर छन्, जस्तो भेरी नदीको चाहिँ हामीले 2-3% पानी पनि प्रयोग गरेका छैनौँ भने अब 12 किलोमिटर सुरुङ बनाएर त्यो पानीलाई हामीले बबई नदीमा ल्याउँदाखेरि बर्दियाको र बाँकेको गरेर 51,000 हेक्टरमा हामीले भरपर्दो सिँचाइ दिन सक्छौँ एकातिर भने अर्कोतिर हाम्रो 46-47 मेगावाट जलविद्युत पनि उत्पादन हुने त्यो नेचरको मल्टिपर्पज प्रोजेक्ट अलि ठुलो स्केलको अलि हाई यो फेरि टनलिङ त्यसमा चाहिँ हामीले नेपालमा पहिलोचोटि यो बोरिङ मसिनबाट टनल जुन शिवालिकमा गऱ्यौँ।
हजुर। हजुर।
अब हाम्रो नयाँ आयाम भनेको यो प्रोजेक्ट चाहिँ अब टनलको काम सक्सेसफुल्ली कम्प्लिट हुने अवस्थामा छ भने अब यो बाँध बन्ने हाइड्रो पावर कामहरूको पनि कन्ट्र्याक्ट एवार्ड भएर काम हुँदैछ भने यसपछि फलोइङ प्रोजेक्ट जस्तो सुनकोशी मरिन, सुनकोशीको पानी मरिन हुँदै बागमतीमा ल्याउने प्रोजेक्ट चाहिँ अब अगाडि बढाउने अवस्थामा छ भने यस्तो इन्टरबेसिन नेचरको प्रोजेक्ट थुप्रै पाइपलाइनमा छन्।
हजुर। हजुर, यस विषयमा फेरि हामी कुराकानी गर्छौँ।
हजुर हस्, thank you.
Doctor हरिबहादुर केसीज्यू, व्यावसायिक रूपमा प्लस आधुनिकीकरण जबसम्म कृषिमा हुँदैन तबसम्म हामी कृषिमा आत्मनिर्भर पनि हुन सक्दैनौँ र आयात प्रतिस्थापन पनि गर्न सक्दैनौँ। र ड्रिप इरिगेसन अघि भन्नुभयो, ड्रिप इरिगेसनतिर चाहिँ हामीहरूले ध्यान दिइरहेछौँ भनेर, ड्रिप इरिगेसनले सम्भव छ?
होइन, यो कस्तो हो भने ड्रिप इरिगेसन मैले प्रसङ्ग उठाएको चाहिँ अब सरले पनि अलिकति उठाउनु भयो नि, हाम्रो जस्तो भूगोल, हाम्रा जस्ता जग्गाका ल्यान्ड होल्डिङ भनौँ अथवा जग्गाको एरियाको बनोट, हाम्रो पहाड, यी यावत कुराहरूले गर्दाखेरि सरले भने जस्तो सबै ठाउँमा ठुला आयोजनाहरूले कभर गर्न सकिँदैन। ड्रिप इरिगेसन भनेको त जस्ट एउटा फार्मलाई हो, त्यो एउटा प्रविधि हो, सानो प्रविधि हो।
व्यावसायिक कृषिको लागि एउटा फार्मको लागि हो। तर त्यो पनि एउटा विधि चाहिँ हो। तर अहिलेको कुरा के हो भने ठुला आयोजना भएको ठाउँहरूमा ठुलै किसिमका व्यावसायिक कृषिका पकेटहरू बनाउने, त्यहाँ चाहिँ व्यावसायिक कृषिलाई प्रवर्धन गर्ने एउटा पाटो छ होइन।
हजुर।
ठुला आयोजना भनेको बढी तराईको क्षेत्रमा जहाँ जग्गा जमिन पनि धेरै छ, जहाँ चाहिँ पानी धेरै छ, ठुला आयोजना सम्भव छ, त्यो क्षेत्रमा हो होइन। जब तपाईँ पहाडतिर जानुहुन्छ भने पहाडतिरको व्यावसायिक कृषिका लागि फेरि छुट्टै खाले सिँचाइको कुरा आउँछ। जस्तै लिफ्ट, ऐसरले भन्नुभयो लिफ्टका कुरा होइन, तल खोला बग्या छ, माथि त्यसैको अलिकति माथि चाहिँ ठुलो फाँट छ जहाँ चाहिँ पानी चाहिँ छैन, त्यस्तोमा चाहिँ फेरि लिफ्ट गरेर लानुपर्ने प्रविधि आएको छ।
हजुर।
अहिले तराईमै पनि सोलार लिफ्टिङका कुराहरू अहिले सानो स्केलका सोलार लिफ्टिङका प्रविधिहरू आएर त्यसरी पनि सिँचाइ भएको छ। सानो स्केलको इभन धानकै लागि पनि अथवा तरकारीको लागि, केराको लागि, अन्य बालीहरूको लागि चाहिँ मजाले त्यसरी नै काम भएको छ। त्यसो भएको हुनाले दुईवटा पक्ष हेर्नुपर्छ। एउटा ठुला आयोजना जहाँ छन् हजारौँ हेक्टरका अहिले ठुला ठुला आयोजनाहरू जुन निर्माणको क्रममा छन्, सम्पन्न हुने क्रममा छन्, त्यहाँ पनि त्यो सिँचाइ जब सिँचाइको सुविधा हुन्छ सँगसँगै कृषि व्यावसायिक कृषिका पकेट प्याकेजहरू, प्याकेजका कार्यक्रमहरूको प्रवर्धनको कुरा जानुपर्छ। जहाँ साना क्षेत्रफल छन् त्यहाँ पनि फेरि पानीको उपलब्धता पुर्याउने हिसाबले प्लस पुगेका ठाउँहरूमा प्रविधि, कृषि प्रविधि लाने हिसाबले जाने कुरा हो। हाम्रो अहिलेको कृषि विकास रणनीति लगायत अरू नीतिगत हिसाबले पनि भनेको त्यही कुरा नै छ होइन।
हजुर।
अहिले कतिपय कुरामा लागू भएको छ, काम भएकै पनि छ। रानी जमरा कुलेरियाको क्षेत्रमा अहिले व्यापक रूपमा केरा खेती भएको छ होइन। केरा खेती अहिले करिब करिब त्यसलाई नै एक लेभलको सिँचाइ चाहिन्छ नै होइन।
हजुर।
सिँचाइ भनेर हामीले धानलाई मात्रै बुझ्यौँ भने पनि त्यो हुँदैन। अहिले अब तरकारीलाई पनि सिँचाइ नभई हुँदैन, केरालाई अरू बालीहरूलाई पनि अब सिँचाइ चाहिन्छ होइन।
हजुर।
यस्तै ठुला आयोजनाहरूमा पनि व्यावसायिक कृषिको के के सम्भावना छ त्यसरी जाने हो। तर प्रविधि चाहिँ एउटै प्रविधि, जस्तै अब सतह सिँचाइ मात्रै प्रविधि अहिले छैन कि सिँचाइका नि विभिन्न प्रविधि आए, ठाउँ अनुसार त्यहाँको क्षेत्रफल अनुसार जान सकिन्छ हो।
जाने हो, आवश्यकता महसुस छ होइन, भइरहेको पनि छ, काम चाहिँ कार्यान्वयनको पक्ष चाहिँ कतिको सक्रिय छ?
होइन, कार्यान्वयन भइरहेछ, कार्यान्वयन नभएको होइन, त्यसको रिजल्ट पनि छ। अहिले मैले भने रानी जमरा कुलेरियाको क्षेत्रमा जुन खालको अहिले कृषिका प्याकेजहरू सँगै गए, इभन अर्को अब एकीकृत जलस्रोतको अर्को हाम्रो IWRMP भन्ने अर्को प्रोजेक्ट थियो, त्यसका कमान्ड एरियाहरूमा हाम्रो कृषिका सँगै सँगै प्रोजेक्टहरू गए, काम भए होइन।
हजुर।
CMISPR छ, अरू अरू पनि यसरी हामी सिँचाइ र कृषि सँगसँगै गएर पनि काम भएका कुराहरू छन् र त्यसले कृषिको जस्तै त्यहाँको बाली सघनता बढाउन, त्यहाँको कृषिमा व्यवसायीकरण गर्न, त्यो सबै कुरामा सहयोग भएको कुराहरू छन्।
हजुर।
जहाँ कृषिको राम्रो पकेट छ सिँचाइ त्यहाँ जानुपर्छ, जहाँ सिँचाइ पुग्छ त्यहाँ फेरि कृषिका जानुपर्छ। यो हामी एकअर्कामा चाहिँ एकदम सम्बन्धित भएर गएका छौँ।
हजुर। म शिवकुमार बस्नेतज्यू समक्ष गएँ। अहिलेसम्मको हाम्रो खेतीको कुरा गर्नुपर्दाखेरि हामी आकाशे पानीमा नै निर्भर भइरहेका छौँ। यसलाई अलिकति चेन्ज गर्नको लागि कस्तो खालको प्रविधिहरू आवश्यक पर्छ र त्यो राम्रो पनि हुन्छ?
हस्, यो एकदमै राम्रो प्रश्न सोध्नुभयो। अब यसमा हाम्रो प्रयास चाहिँ नि के छ भने जहाँ जसरी पानी एभाइलेबल छ त्यसमा उपयुक्त टेक्नोलोजी लगाएर चाहिँ ल्याउने हो। जस्तो हामीले तराईको कुरा गर्दा त्यहाँ एक किसिमको अवस्था छ, त्यहाँ सतहमा पनि खोलाहरू छन् तर ती खोलाहरूमा वर्षैभरि पानी छैन।
हजुर।
अब त्यसलाई के गर्ने भन्दा हाम्रो अब अघि मैले भने जस्तै वाटर सरप्लस रिभरबाट लिएर गएर त्यहाँ चाहिँ फिड गर्ने, अगुमेन्ट गर्ने, अनि त्यहाँ भएको संरचनाबाट खेत खेतमा पुर्याउने हो भने अब कति त्यसले फेरि सबै कभर गर्दैन।
हजुर।
कभर नगरेको ठाउँ जहाँ जमिन मुनि पानी छ त्यो त्यहाँ चाहिँ हामीले ट्युबवेल गाडेर विभिन्न त्यो टेक्नोलोजी अप्नाउनु पर्यो।
हजुर।
अब पहाडमा चाहिँ के छ भने अहिले हाम्रो सरकारको योपालिको नारा छ, बारीको पाटा र खेतको गरा हुन्छन् सबै हराभरा।
हजुर।
यसको अर्थ चाहिँ के हो भने अब आएर हाम्रो सबै पहाड पनि एक्सेसिबल भइसक्यो, गाडीहरू जाने होइन, इक्विपमेन्टहरू लैजान सक्ने, कुना काप्चा पनि जानेसँग भइसक्यो। त्यसपछि प्रविधि पनि यति बेला आएर भन्नुपर्दाखेरि सोलार इनर्जी चाहिँ एकदम भेरी इकोनोमिक टर्म्समा उपयोग गर्न सक्ने टेक्नोलोजी गएको 5, 7, 10 वर्षभित्र निकै विकास भएको छ।
हजुर।
अब सोलर प्यानल 10 वर्ष पहिला कस्ट र अहिले कस्ट हेर्ने हो भने यो हाइली एफोर्डेबल अवस्था भइसकेको छ। त्यस भएर यो हाम्रो सिँचाइ यो जलस्रोत तथा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत सिँचाइ विभागले सञ्चालन गर्ने गरी एकीकृत ऊर्जा तथा जलस्रोत सिँचाइ विशेष कार्यक्रम भनेर हामीले गत वर्षदेखि इन्टेन्सिभली चाहिँ लागू गर्ने भनेर गऱ्यो। यसको चाहिँ उद्देश्य त्यहाँ तल पानी छ, यहाँ माथि जमिन सुक्खै जुन हाम्रो टारहरू छन् अबदेखि टारहरू सबै हराभरा गर्ने भनेर इन्टेन्सली लैजान सकिनेछ।
हजुर। हजुर।
त्यसमा हुन्छ के भन्दाखेरि एउटा त खोलाको पानी तान्नु पर्यो। अब त्यो पानी त्यसरी महँगो रूपमा पानीको तानी बल्ल बल्ल आएको पानी चाहिँ अघि सरले जुन भन्नुभयो त्यसको फेरि अर्को पाटो के हुन्छ भने वाटर म्यानेजमेन्ट, थोरै पानीले म्याक्सिमम् एरिया ओगटोस् भन्नको लागि चाहिँ नि जस्तो इजरायलमा एकदम सक्सेसफुल्ली रूपमा युज भएको, नेपालमा पनि कहीँ प्राइभेट सेक्टरहरूले
हजुर।
छ।
त्यसलाई गरेर देखाउनु भएको छ र सिँचाइ विभागबाट पनि कतिपय काम ठाउँमा भएको चाहिँ यो मोडल वर्क प्रोजेक्टहरूमा चाहिँ हाइली सक्सेसफुल्ली देखिएको, कहीँ ड्रिप होला कि स्प्रिङ्कलर हुन्छ कि, त्यो भनेको चाहिँ जति पानी आएको छ त्यसले चाहिँ धेरैभन्दा धेरै एरिया कभर गर्ने टेक्नोलोजी चाहिँ वाटर म्यानेजमेन्ट टेक्नोलोजी भयो।
हजुर।
अब त्यसपछि अब कृषिको यतातिरको चाहिँ कुरा के आउँछ भने भएको पानीबाट चाहिँ म्याक्सिमम् बेनिफिट कसरी लिने हो त, त्यो कुन क्रप लगाउने हो, अब के गर्ने हो भन्ने चाहिँ यसरी इन्टिग्रेटेड रूपमा हामी सिँचाइ र कृषि गयौँ भनेदेखि त्यो रिसोर्सेसको अप्टिमम युज भएर म्याक्सिमम् बेनिफिट हुने अवस्था चाहिँ छ।
हजुर।
अब केही न केही प्रयासहरू भएका छन्। अघि सरले भन्नु रानी जमरा अब यतापट्टि World Bank funded project हो, यसमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको पनि व्यापक काम भएको छ भने त्यहाँ त यो अलरेडी फार्मर म्यानेज सिस्टम भएर केही न केही पानी त त्यहाँ पहिला पनि पुगेको थिए, अब धेरै पानी अब धेरै भरपर्दो किसिमले पुग्ने छ।
हजुर।
त्यसमा चाहिँ त्यो पानी त्यो ल्यान्ड त्यो सिचुएसनमा चाहिँ के खेती गर्दाखेरि म्याक्सिमम् बेनिफिट हुन्छ भन्ने यता हाम्रो सरहरू जस्तो एकदम वैज्ञानिकहरूले त्यहाँ आफ्नो बुद्धि लगाएर मेरो ख्यालमा त्यहाँ जे काम भएको छ त्यो धेरै नै सराहनीय छ।
हजुर।
त्यस्तै चाहिँ हामीले अन्त अन्त रिपिट त्यसलाई चाहिँ नि अझ एक्सटेन्सन गर्नुपर्ने अवस्था छ।
डाक्टर हरिबहादुर केसीज्यू, हरेक क्षेत्रमा सरकारको कार्यक्रमहरू एकदमै राम्रो छ मौखिक रूपमा, तर कार्यान्वयन पक्षमा फितलोपन छ नै, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, कार्यान्वयन र यो मौखिक भन्दा पनि कस्तो हो भने हामी प्रोग्राम जुन डिजाइन गर्छौँ, जुन प्लानिङ गर्छौँ, त्यो चाहिँ किसानको स्तरमा अथवा जनस्तरमा बसेर गरेका योजनाहरू कार्यक्रमहरू चाहिँ सफल छन्। धेरै कार्यक्रमहरू, कोही कोही कार्यक्रमहरू, कोही कोही ती ती योजनाहरू चाहिँ जुन किसानको स्तरबाट माग भएका छैनन्, त्यहाँ बसेर डिजाइन गरिएको छैन, तिनीहरू चाहिँ केही कमजोर हुने अवस्था हो। समग्रमा अब सिँचाइको कुरा गर्दाखेरि चाहिँ धेरै ठाउँमा अब सँगै सँगै काम गर्दाखेरि जस्तै एउटै कुरा एउटा उदाहरण भनौँ, जल उपभोक्ता समिति भनेर सिँचाइ पुगेका ठाउँहरूमा बनाउने एउटा हाम्रो प्रचलन छ।
हजुर।
त्यो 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 सिँचाइको कमान्ड एरियाभित्र खेती गर्ने किसानहरू को एउटा समूह हुन्छ। त्यही उपभोक्ता समूहलाई नै कृषिका निकायहरूले आफ्नो कार्यक्रम लैजाने एउटा माध्यम बनाएको पनि छ होइन। त्यसो हुँदाखेरि सिँचाइ कुलोको व्यवस्थापन पनि त्यो समूहले गर्छ र त्यहाँको खेतीको व्यवस्थापन पनि गर्छ होइन।
हजुर।
यसरी गएर त्यसको प्रभावकारिता राम्रो भएको उदाहरण पनि छन्। अब कहीँ कतै चाहिँ अब राम्रोसँग व्यवस्थापन नभएका हुन सक्छन् होइन।
कहीँ कतै भन्दा नि धेरै प्रतिशत होला नि।
होइन, धेरै प्रतिशत त्यस्तो छैन। हामीले काठमाडौँबाट हेर्दा धेरै प्रतिशतको कुरा आउँछ, तर फिल्डमा गएर हेर्दाखेरि धेरै ठाउँमा राम्रा काम भएका छन्। केही सानातिना कामहरू जुन काहीँ त्यति सफल देखिया छैनन् व्यवस्थापनका कारणले अथवा त्यहाँको समुदायको आफ्नै खाले अरू समस्याहरू पनि हुन्छन्। तपाईँ पहाडमा भन्नुहुन्छ भने मैले सिँचाइ पुर्याइदिएको छु, त यहीँ बस्नुपर्छ भनेर कसैलाई हामी बाध्य बनाउन सक्ने अवस्था रहँदैन। उनीहरूले अरू अवसरको लागि पनि त्यहाँबाट बसाइँ सरेर बाहिर गएको अवस्था पनि छ। अब त्यस्तो अवस्थालाई चाहिँ अब कसरी विश्लेषण गर्ने होइन, किनभने सिँचाइ अथवा कृषि मात्रै सम्पूर्ण आर्थिक सामाजिक पाटो, मान्छेको अवसर, मान्छेका समस्याहरूको समाधान होइन। त्यहाँ धेरै कुरासँग जोडिएको हुन्छ नि त हाम्रो अर्थ आर्थिक कुरा त हाम्रा अवसरहरू, कहिले शिक्षाका अवसर, स्वास्थ्यका अवसर सबै छैन धेरै ठाउँमा होइन।
हजुर।
त्यसो भएको हुनाले अब यी केही उदाहरणहरू नराम्रा अथवा राम्रो नहुनु हुन नसकेका उदाहरणहरूलाई हामीले अब सबै ठाउँ बिग्रियो, अथवा राम्रो भएको छैन कार्यान्वयन भन्ने हिसाबले विश्लेषण गर्नु हुँदैन होइन। समग्र धेरै चिज राम्रा छन्, अब कतै कतै केही कमी कमजोरीका कुरा त सबै सबै क्षेत्रमा हुन्छ, यो क्षेत्रमा पनि छन्, ती त भइहाल्छ।
म शिवकुमार बस्नेतज्यू समक्ष गएँ। यो सिँचाइमा आधुनिक प्रविधिको प्रयोग गरेर बढीभन्दा बढी लाभ किसानले कसरी लिन सक्छन्? काल्पनिक भन्दा पनि व्यवहारिक रूपमा सम्भव भएको कुरामा।
एकदम म व्यवहारिक मेरो आफ्नो अनुभवको बेसिसमा रहेर म यहाँलाई बताउन चाहन्छु। सिँचाइ भन्ने बित्तिकै अघि मैले भनिहालेँ, कुनै न कुनै प्रविधि प्रयोग गरेर नेचरली प्राकृतिक रूपमा एभाइलेबल भएको पानी जहाँ खाँचो छ त्यहाँ पुर्याउने हो। यसमा चाहिँ मलाई भन्ने हो भने हुन सक्ने टेक्नोलोजी संसारमा अहिले यति बेला आएर अब हाम्रो अब इन्जिनियर्सहरू संसारको विभिन्न ठाउँमा गएर कहीँ जापान भन्नुहुन्छ कि कोरिया भन्नुहुन्छ कि म आफै होल्यान्डसम्म जहाँ चाहिँ वाटरको चाहिँ एकदम त्यो के सर्वश्रेष्ठ भने जस्तै भनिन्छ, त्यसरी म जस्तै अन्त इन्डिया रुड्की विश्वविद्यालयमा अहिले त आइआइटी रुड्की भयो, त्यहाँ पढेर आउनेहरू यति धेरै छौँ र त्यसरी सिकेको बाहिरको अनुभव लिएर आएर चाहिँ हामीले एप्लाई गर्ने प्रयास प्रशस्त भएको छ है।
हजुर। हजुर।
अघि डाक्टर साहबले भनेको कुरा म पनि एकदम सहमत छु, प्रयास भएको छ, तर के चाहिँ यो सरकारी पक्षको चाहिँ अलि यो गर्नुपर्ने तर ग्याप चाहिँ के हो भने हामीले जे जति राम्रो काम गरेको छौँ त्यसलाई चाहिँ रिपोर्टिङको रूपमा, त्यसलाई त्यसको राम्रो पक्षको रूपमा चाहिँ ल्याउने पाटो चाहिँ त्यसमा सायद हामी अलिकति कमी छौँ।
हजुर।
काम गऱ्यो अनि त्यसपछि आफ्नै धुनमा हिँड्ने भन्ने खाले हो। तर साँच्चै भन्ने हामी पूर्व नेपालदेखि पश्चिमसम्म सरसर्ती हेर्दै जाने हो भने मैले अरूको त भन्दिनँ, सिँचाइको हकमा चाहिँ हामीले धेरै कमेन्डेबल कामहरू गरेको छौँ।
हजुर।
तर अनफर्चुनेटली के छ भने कहिलेकाहीँ केही नराम्रो कुराहरू आयो भने त्यसैलाई हाइलाइट भएर अब जेनरल इमेज चाहिँ ए यस्तो खतमै रहेछ भन्ने त्यो चाहिँ मेरो आफ्नो अनुभवबाट डेफिनेटली होइन।
हजुर। नराम्रो कुरालाई हाइलाइट भन्दा पनि त्यो कुराहरूमा झकझक्याउने काम भएको हो नि त, त्यसरी लिनु पर्यो नि त यहाँले, होइन?
होइन, त्यसरी नै लिएको छौँ, त्यसरी नै लिएको छ र त्यो त्यस्तोलाई चाहिँ सुधार्ने कामहरू पनि भइरहेको छ। तर मेरो भनाइ चाहिँ जुन जो अलिकति जे उपलब्धिहरू छन्, राम्रो कुराहरू छन् फिल्डमा देखिने, त्यो पाटोमा चाहिँ अलिकति रिपोर्टिङ गर्ने त्यसलाई कुनै मेकानिजम हाम्रो पनि होला, त्यसमा चाहिँ हाम्रो अलिकति केही कमी चाहिँ हाम्रो आफ्नै मैले स्वीकार्छु र आगामी दिनमा त्यो पाटोमा फोकस गर्नुपर्ने छ।
हजुर।
तर अब यसलाई जुन अझ तर के चाहिँ हो भने हाम्रो आइडियल अवस्था यो हो भने पक्कै त्यहाँ माथि चाहिँ छैन, ग्याप चाहिँ थुप्रै छ। त्यो ग्याप फुलफिल गर्नलाई अघि डाक्टर साहबले भनेको कुरा जहाँ अब सिँचाइ भन्ने बित्तिकै कृषकहरूसित चाहिँ सम्बन्धित कुरा हो।
हजुर।
जहाँ कृषक चाहिँ के देखियो भने जहाँ कृषक चाहिँ सचेत छन्, एक्टिभ छन्, फरवार्ड छन्, केही गरौँ भन्ने छन्, त्यहाँ चाहिँ एकदम यस्तो एक्जाम्पलरी कामहरू भएको छन् हगि।
हजुर।
र हाम्रो सिँचाइको चाहिँ सबै कामहरू यो संस्थागत रूपमा उपभोक्ता समिति गठन हुन्छ, तिनीहरू दर्ता हुन्छन् र उहाँ त्यो उपभोक्ताको चाहिँ विचारलाई समेत राखेर त्यसको प्लानिङ डिजाइनमा चाहिँ नि इम्प्रुभ, त्यो चाहिँ हाम्रो एकदमै परम्परा बसिसकेको छ।
हजुर।
त्यो अनुसार नै चाहिँ हामीले सकेसम्म चाहिँ त्यो अनुसार भएको छ। यता कता कतै कतै चाहिँ अब त्यो भने जस्तो नभएको चाहिँ हुनसक्छ, अब त्यो त्यस्तो नभएको पनि होइन, तर त्यसलाई इम्प्रुभ गर्नु पनि जरुरी छ।
हजुर। हजुर। 5 वर्षभित्र 90% जमिनमा खेती योग्य बनाउनको लागि यहाँहरूले लक्ष्य जुन लिनुभएको छ त्यो सम्भव छ?
हजुर, अब त्यसलाई मलाई भन्नुपर्दाखेरि त्यसको चाहिँ अरू प्रिकन्डिसन्सहरू छन्, जस्तो रिसोर्सेस पुग्नु पर्यो, इन्स्टिट्युसन पुग्नु पर्यो, अनि ह्युमन रिसोर्स, यति तिनवटा कुरा हुने हो भने मेरो विचारमा सम्भव छ। किन सम्भव 5 वर्षमा चाहिँ यसमा चाहिँ हाम्रो अलिकति फोकस एरिया चाहिँ के हो भने पहाडको एरिया, अघि मैले जुन भने लिफ्ट इरिगेसन, त्यसमा चाहिँ हामी इन्टेन्सली जाने भनेर त्यो अलरेडी प्रोग्राम छ।
हजुर।
यता तराईतिरको हकमा चाहिँ त हाम्रो धेरै इन्फ्रास्ट्रक्चर बनिसकेका छन्, त्यसमा चाहिँ जहाँ अब हाम्रो अरू बेला चैतमा यो हिउँदमा र उसमा पानी पुग्दैन, त्यसलाई अगुमेन्ट गर्ने इन्टरबेसिन नेचरको प्रोजेक्टहरू हामीले थुप्रै बनाउनु छ।
हजुर।
अब ती सबै त सायद बनिसक्दैनन्, तर इरिगेसन इन्फ्रास्ट्रक्चर बन्ने हकमा त त्यो सम्भव छ।
हजुर। जुन पूर्वाधारहरू बनिरहेको कुरा गर्नुभएको छ होइन, कतिको सबै ठाउँतिर सफल नै छ?
हजुर हजुर, लार्जली सफल छ।
म डाक्टर हरिबहादुर केसी समक्ष आएँ। किसानहरूको अभिभावक होइन, कृषिलाई एकदमै राम्रो बनाउनको लागि, कृषिमा साँच्चीकै आत्मनिर्भर बनाउनको लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयको स्थापना भएको हो। यहाँहरूले आफ्नो जुन हुन्छ नि रोल निर्वाह गर्नुपर्ने हो, त्यो कति प्रतिशत पुरा गर्नुभएको छ जस्तो लाग्छ?
सञ्जनाजी, यसमा के हो भने प्रतिशतमा नाप्ने कुरो त होइन यो, होइन प्रतिशतै हिसाबले। तर के हो भने कृषि चाहिँ यो बहु क्षेत्र संलग्न हुने क्षेत्र हो।
हजुर,
कृषि विकास मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालयले मात्रै विकास गर्न सक्ने खालको क्षेत्र होइन। यसमा जोडिएको अहिले हामी सिँचाइको कुरामा छौँ, सिँचाइ जोडिनु भएको छ, सिँचाइको क्षेत्र छ, यहाँनिर बजारको क्षेत्र छ, यहाँ बजारका छुट्टै।
यसमा मैले एउटा कुरा जोडेँ, किसानहरूलाई हुन्छ नि अलिकति अवेरनेसका कार्यक्रमहरू गऱ्यो भने ओभियसली किसानहरू त सक्रिय हुन्छन् होला नि त, त्यो काममा पनि राम्रो छैन त?
हजुर। हो हो हो। त्यो काम कृषि तथा पशुपक्षी विकास मन्त्रालयको नेतृत्वमा धेरै पहिलादेखि भइरहेकै कामहरू छन्। किसानहरूलाई हामी दुई तिनवटा कुरा गर्छौँ बेसिकल्ली। के भने एउटा मुख्य कुरो चाहिँ किसानहरूलाई अब सङ्गठित गराउने, किसानहरूलाई समूह सहकारी बनाएर सामूहिक हिसाबले काम गर्न सिकाउने एउटा पाटो छ भने अर्को हाम्रो डोमेन भनेको चाहिँ टेक्नोलोजीमा हो।
हजुर।
कृषि उत्पादनका विभिन्न प्रविधिहरू, नयाँ प्रविधि अथवा पुरानै प्रविधि छन् भने त्यसै पनि प्रवर्धन गर्ने र नयाँ प्रविधिहरू चाहिँ विकास गर्ने, हाम्रो कृषि अनुसन्धान परिषद छ, विकास गर्ने अथवा बाहिरबाट आएका प्रविधिहरूलाई यहाँ टेस्ट गर्ने, त्यसपछि त्यसलाई उपयुक्त लाग्यो भने प्रवर्धन गर्ने, किसानहरूकोमा लैजाने र किसानहरूको उत्पादन उत्पादकत्व बढाउने कुरा, यो मेजर हाम्रो डोमेन चाहिँ अहिले त्यहाँनिर हो।
हजुर।
त्यसो भएर हामी किसानसँग बढी यो पक्षमा कुरा गर्छौँ होइन। तर कृषि ओभरअल भन्दाखेरि त्यहाँनिर सिँचाइको पाटो छ, त्यहाँनिर बजारको व्यवसायको पाटो छ, हामी ट्रेडका कुरा गर्छौँ, हाम्रा उत्पादनहरू विदेश निर्यात गर्न सकियो भने त्यो उत्पादन बढाउन सकिने सम्भावना छन्।
हजुर।
त्यसको लागि हामी व्यापार व्यवसाय अरू अर्थ लगायतको हाम्रो ठुलो सेक्टरसँग काम गर्नुपर्ने हुन्छ। अझै तपाईँ अहिले कुरा गर्नुहुन्छ भने त हामी तिन तहको सरकारमा गइसकेपछि अब कृषिको मेजर काम, हामी जुन कृषिको सेवा प्रवाहको कुरा भन्छौँ, प्रविधि प्रवाहको कुरा भन्छौँ, यसको मेजर काम चाहिँ स्थानीय सरकारमा गएको छ र त्यसपछि प्रदेश सरकारमा छ।
हजुर। हजुर।
हामी सङ्घीय सरकार चाहिँ बढी अब नीतिहरू, मापदण्डहरू, वैदेशिक सहयोगका आयोजनाहरू अथवा ठुल्ठुला मिसन कार्यक्रमहरू, प्रोजेक्टहरू त्यसमा मात्रै सीमित हुने भन्ने खालका कुराहरू र प्रदेश र स्थानीय तहबाट जुन हाम्रो प्रविधिको प्रवाह छ, प्रसार छ, कृषि प्रसार, त्यसलाई चाहिँ सपोर्ट गर्ने, ब्याकअप गर्ने, उनीहरूको चाहिँ अब जनशक्ति विकासदेखि लिएर ओभरअल क्यापासिटी डेभलपमेन्टको काम गर्ने कुरा चाहिँ अहिले सङ्घीय निकायमा छ।
हजुर।
त्यसो भएको हुँदाखेरि हामी तिनटै तहको सरकारको बिचको समन्वय अहिले एकदमै टड्कारो देखिया छ।
हजुर। हजुर।
किनभने बजेट योजना कार्यक्रम बन्दाखेरि अहिले हाम्रो बजेट तल स्थानीय निकायहरूमा प्रदेशतिर धेरै जाने अवस्था भएको र स्थानीय निकाय र प्रदेशमा चाहिँ जनशक्ति लगायतको जनशक्तिको क्षमता अभिवृद्धिका कामहरू चाहिँ कम भएको हुँदाखेरि अहिले जनशक्ति र अलिकति क्षमतावान जनशक्ति चाहिँ सङ्घीय निकायमा हुने र बजेट र कार्यक्रम प्रदेश र स्थानीय निकायमा हुने अवस्था भएको हुँदाखेरि यसलाई जोड्न पर्ने कुरा छ। हामी त्यसमा अहिले लागिरहेको कुरा चाहिँ त्यसमा छ। जस्तै तपाईँले योजना बनाउने बेलामा नै सङ्घको योजना चाहिँ प्रदेशको योजनासँग कति हामी मिलाएर लान सक्छौँ अथवा स्थानीय तहले आफ्नो योजना चाहिँ राष्ट्रिय योजना राष्ट्रिय प्राथमिकतासँग कसरी मिलाएर लान सक्छ, यो कुरामा चाहिँ हामी अहिले काम गरिरहेछौँ।
हजुर।
त्यसो भए हुनाले ओभरअल कृषिको कुरा गर्दाखेरि अब यो हामी सबैलाई थाहा छ, हाम्रो कृषि प्रधान देश, हामी लगभग 2/3 जनसङ्ख्या कृषिमा आश्रित भनेका छौँ।
हजुर।
भनेपछि यो 2/3 जनसङ्ख्या चाहिँ सबै सेक्टरको डोमेनभित्र छन् र त्यसो भएको हुँदाखेरि कृषि क्षेत्र चाहिँ अहिले प्राथमिकतामा पर्नुपर्ने एउटा महत्त्वपूर्ण क्षेत्र पनि हो। अर्को कुरा के भने हामी उत्पादनमूलक व्यवसायको विकास नगरिकन देशमा समृद्धि हुने देखिया छैन र त्यो उत्पादनमूलक मध्ये एउटा महत्त्वपूर्ण चाहिँ कृषि हो।
हजुर।
अरू पनि हुन सक्छन्, अहिले उद्योगका कुराहरू होलान् अथवा वन सेक्टर पनि छ, पर्यटन पनि छ।
हजुर। नेपालको सबैभन्दा धेरै सम्भावना भएकै कृषिमै हो नि त, होइन?
कृषि क्षेत्र धेरै सम्भावना भएको क्षेत्र हो नै, प्राथमिकतामा नि छ धेरै हदसम्म। यद्यपि अब हामी
पञ्चायतकालमा चाहिँ त्यो टाइममा न हाम्रो कृषि प्रविधि आधुनिकीकरणतिर गएको थियो, परम्परागत रूपमै अगाडि बढाएको थियो नि त। त्यो टाइममा त हामी धेरै कुराहरूमा आत्मनिर्भर थियौँ। झन् अहिले झन् राम्रो हुँदै जानुपर्ने ठाउँमा, विकास हुँदै जानुपर्ने ठाउँमा किन खस्किरहेको छ?
अनि धेरै कुरामा आत्मनिर्भर थियौँ कि थिएनौँ त्यो पनि भन्न गाह्रो छ। हेर्नुहोस् कस्तो छ भने जस्तै अहिले तपाईँ 12 महिना नेपालमै उत्पादित काँक्रो खान पाइन्छ काठमाडौँमा। त्यति बेला एक सिजनमा मात्रै उत्पादन हुन्थ्यो, त्यति बेला मात्रै खान्थ्यो मान्छेले। त्यति बेलाको फुड सेक्युरिटी, खाद्य सुरक्षाको, पोषण सुरक्षाको अवस्था अहिलेको जस्तो थिएन। अहिले हामीले धेरै प्रविधिमा चेन्ज आयो, धेरै अरू विकासका पूर्वाधारका कुराहरूमा धेरै परिवर्तन आयो, त्यो अनुसारको धेरै परिवर्तनहरू भएको छ होइन।
हजुर, म एउटा कुरा, हजुर
जनसङ्ख्या बढ्यो, धेरै जनसङ्ख्या बढ्यो हुनाले खाद्यान्नमा अलिकति हामीलाई अहिले पनि खाद्यान्नमा केही समस्याहरू देखिएको चाहिँ एउटा जनसङ्ख्या बढेर हो। अर्को जनसङ्ख्या अनुरूप हाम्रो चाहिँ उत्पादन त्यो लाइनमा नबढेको देखिया छ।
हजुर,
खास गरेर खाद्य यो धान गहुँ जस्ता नियमित खानुपर्ने खाद्यवस्तुमा नभएदेखि तरकारीहरू, नगदे बालीहरूमा त हाम्रो उत्पादन धेरै राम्रो भएर विदेश निर्यात पनि राम्रै भइरहेछ होइन। र 12 महिना हरियो तरकारी खाने अवस्था त आयो त, यो त कृषिले ल्याएको then मान्नुपर्छ नि।
परनिर्भर छौँ नि त।
परनिर्भर छैनौँ हामी, तरकारी उत्पादनमा धेरै छैनौँ हामी। आलु, प्याज र लसुन बाहेक अरू हरियो तरकारीमा हाम्रो जानेर आउने उस्तै उस्तै हुन्छ। आलु, प्याज र लसुन चाहिँ हामी अहिले पनि आयात गरिरहेछौँ।
यसैमा मैले एउटा कुरा जोडेँ, गत वर्ष धान उत्पादनमा मल सिचाई राम्रो भएको भन्ने खालको कुराहरू थियो होइन, तर धानको उत्पादन घटेको कारण के हो?
थियो। अनि यो कसरी विश्लेषण गरौँ भने प्रत्येक साल त्यही रेटमा उत्पादन वृद्धि हुँदैन। गत साल धेरै उत्पादन अघिल्लो सालको तुलनामा तुलनात्मक रूपमा बढी उत्पादन भयो, हामी 56,10,000 मेट्रिक टन उत्पादन भयो भनेका छौँ होइन।
हजुर
त्यसको लागि सम्पूर्ण अवस्था जस्तै हामी अझै पनि अब हामीले सिँचाइकै बहस गरिरहेछौँ, अझै पनि हाम्रो सबै धान खेती हुने क्षेत्रफलमा सिँचित क्षेत्र त छैन नि त, हामी त्यो पुर्याउन सकेका छैनौँ।
हजुर
अझै पनि केही केही प्रतिशत जग्गा त अझै पनि हामी आकाशे पानीको भरमा खेती गरेका अवस्था पनि छन् होइन।
हजुर
त्यसो भएको हुँदाखेरि यो साल दुई तिनवटा कुराले अलिकति घट्यो, हाम्रो जम्मा 60,000 मेट्रिक टन घट्या हो पोहोर सालभन्दा, र त्यो अलिकति घटेको हो के भने त्यो पनि फेरि त्यो पोहोरभन्दा अघिल्लो साल परार सालभन्दा त हाम्रो माथि हो होइन।
हजुर
त्यो घटेको एक दुईवटा कुरा हामीले नोटिस गरेको चाहिँ एउटा अलिकति यो साल पानी अलि वर्षा अलि ढिलो सुरु भयो, मनसुन अलि ढिलो सुरु भयो, जसले गर्दाखेरि किसानको त आफ्नो लाइन हुन्छ नि त, म यो यति गतेबाट अथवा यो हप्ताबाट धान रोप्छु भनेर उसले पहिले बिउ तयारी गरेको हुन्छ। जब त्यो रोपाइँ ढिलो हुन्छ, त्यो बिउ बुढो हुन्छ, अनि त्यसले दिने उत्पादकत्व कम हुन्छ है।
हजुर
त्यो प्राविधिक कुराहरू त्यसरी हुन्छ क्या। यो हामी अलि बायोलोजिकल कुराहरू, जीवित वस्तुहरूसँग कुरा गर्दाखेरि चाहिँ अलिक फरक हुन्छ। तपाईँको त्यो बिउ ढिलो रोप्ने बित्तिकै त्यसको उत्पादकत्व कम हुन्छ। अहिले भएको पनि त्यही हो, अलिकति ढिलो रोपाइँ सुरु भयो, मौसम ढिलो सुरु भयो, पछि अलिकति बाढीको कुरा पनि आए, त्यो इस्यु एकातिर भयो भने अर्कोतिर अलिकति झन्डै 8,000 मेट्रिक टन जति, 8,000 8,500 मेट्रिक टन जति अहिले हाम्रो त्यो बिउमा एउटा समस्या आयो गरिमा जातको, त्यसले पनि अलिकति कम गरायो।
हजुर हजुर
र अलिअलि केही मात्रामा रोग किराको प्रकोप पनि यो साल गत सालभन्दा अलिकति बढी आयो, खास गरेर पूर्वी तराईतिर र पश्चिमतिर पनि फौजी किरा र अरू केही रोगहरूको कारणले अलिकति कम आयो। समग्रमा हेर्दाखेरि यो अहिलेको उत्पादन त्यो नराम्रो होइन, गत विगतभन्दा राम्रो छ धेरै, तर गत सालभन्दा चाहिँ अलिकति कम भएको, त्यसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर
किनभने गत साल अहिले यो साल पनि हाम्रो मलको रासायनिक मल पनि एउटा महत्त्वपूर्ण वस्तु हो, हामी इनपुट भन्छौँ, र रासायनिक मलको खासै त्यति धेरै समस्या थिएन यो साल पनि, रासायनिक मल ठिकै थियो र ओभरअल प्रविधिहरू पनि ठिकै गइरहेछन्।
हजुर।
धानमा अहिले पनि अब नयाँ नयाँ जातहरूको विस्तार बढेको छ, हाइब्रिड जातहरू पनि आएका छन् बढी उत्पादन दिने।
म शिवकुमार बस्नेतज्यू समक्ष गएँ।
तर
के छ नेपालमा होइन अबको दिनमा सिँचाइ विस्तार गर्नको लागि के छ योजनाहरू?
यसमा अघि मैले भनिहालेँ, यो सबै फ्रन्टबाट चाहिँ अगाडि बढिराखेका छौँ।
हजुर
पहाडको हकमा एउटा चाहिँ ती नदीमाथिको गरा हराभरा भन्ने हिसाबले यो लिफ्ट इरिगेसनलाई, लिफ्ट इरिगेसन, त्यसपछि जहाँसम्म जहाँ खाँचो छ, आवश्यक छ, माग छ, यो खोलाहरूमा भएको सर्फेस वाटर, सर्फेसमा एभाइलेबल भएको पानीलाई कुलो कुलेसोबाट ग्राभिटी फ्लोबाट ल्याउने, यो दुईवटा छ भने अहिले रिसेन्टली आएर कतिपय ठाउँमा पहाडको माथि यो त्यो माउन्टेन एक्विफर भन्छन्, माउन्टेन पहाडभित्र रहेको पानीलाई बोर गरेर तानेर युज गर्ने दुई चार ठाउँमा चाहिँ त्यो प्रयास पनि सक्सेसफुल्ली देखिएको छ।
हजुर हजुर हजुर।
र यसमा चाहिँ अब के खाँचो छ यसलाई साइन्टिफिक किन त्यो सस्टेनेबल आउनु पर्यो होइन, जति पानी रिचार्ज भएको छ त्यहाँभन्दा धेरै तानिदिनु चाहिँ हुँदैन, त्यसले गर्दा अरू इफेक्ट यो खाले प्रयास पनि अब यता पनि थर्ड गइरहेको छ भने अब एकदम एकदम इम्पोर्टेन्ट वे महत्त्वपूर्ण रूपमा भन्नुपर्ने चाहिँ हाम्रो वाटर सरप्लस रिभरबाट वाटर डेफिसिट बेसिनमा ल्याउने जुन यो inter basin water transfer project भन्छौँ, यो चाहिँ अब हाम्रो एकदम सिग्निफिकेन्ट एकदम महत्त्वपूर्ण भविष्य यो छ तराईतिरको हकमा।
हजुर। हजुर।
र यो वेयरएभर भाएबल, यो भित्री मधेसहरूमा पनि जहाँ भाएबल छ, जहाँ सम्भव छ त्यहाँ चाहिँ नि डिप ट्युबवेल गर्ने, त्यो डिप सेलो अब कुन किसिमले हुन्छ यसलाई चाहिँ व्यापक रूपमा चाहिँ वृद्धि गर्ने, इन्टेन्सिफाई गर्ने यो।
हजुर। हजुर।
अनि त्यसपछि गएर अर्को मोस्ट इम्पोर्टेन्ट आस्पेक्ट त झन् भएको सिस्टमको पानीलाई चाहिँ नि त्यो पानीले बढीभन्दा बढी एरिया कभर गरोस्, यो वाटर युज इफिसियन्सी बढाउने, वाटर म्यानेजमेन्ट, त्यो चाहिँ अर्को एकदम सिग्निफिकेन्ट पार्ट हो जहाँ जति ध्यान दिनुपर्ने त्यति अझ दिएको छैन।
हजुर।
आउने दिनमा त्यो एरियामा बहुत ध्यान दिनुपर्ने छ।
नेपालको अहिलेसम्मको अवस्था हेर्दाखेरि बर्खामा डुबान, हिउँदमा सुक्खापन यो छ नि।
हजुर,
यो समस्यालाई न्यूनीकरण गर्नको लागि चाहिँ यहाँहरूबाट के कस्तो कामहरू भइरहेको छ?
अब बर्खामा डुबानको कुरा चाहिँ अब हाम्रो अब त्यसमा चाहिँ हाम्रो यो हाम्रो यही विभाग अन्तर्गतै ठुलो महाशाखा छ, जल उत्पन्न प्रकोप व्यवस्थापन महाशाखा।
हजुर।
त्यसले चाहिँ त्यो विभाग अन्तर्गत चाहिँ हामीले नेपालमा ठुलो स्केलको सानो सबै खाले यी डुबानको समस्यालाई कसरी समाधान गर्ने भनेर प्रयास पनि भएका छन्, अझ ठुलो स्केलमा प्रयास पनि हुँदैछ।
हजुर।
अब यसमा अर्को त यो क्लाइमेट चेन्जको कारणले के को कारणले यो लार्जर आस्पेक्टमा चाहिँ त अब हाम्रो विभाग मात्रै नभएर समग्र अब लार्जर थट त्यो पनि भइरहेको छ। सुक्खाको हकमा चाहिँ नि यो के पनि अब्जर्भ भएको छ भने यो के कारणले हो, धेरैले चाहिँ अब क्लाइमेट चेन्जको कारणले अथवा चाहिँ अब यो ह्युमन इन्टरभेन्सन पनि अब विभिन्न किसिमले भएको कारणले खोलामा एभाइलेबल पानी नै सुक्दै गएको छ।
हजुर।
अब त्यसको निराकरण भनेको हामीले बर्खामा एभाइलेबल पानीलाई चाहिँ नि सञ्चय गरेर अनि त्यसलाई रेगुलेट गरेर हिउँमा लैजाने यो स्टोरेज नेचरको प्रोजेक्ट।
हजुर।
अब हाम्रो एउटा ठुलो भविष्य चाहिँ स्टोरेज नेचरको प्रोजेक्ट निर्माण गर्ने त्यो दिशातिर पनि हाम्रो विभाग अन्तर्गत केही कामहरू अगाडि बढेका छन्।
म डाक्टर हरिबहादुर केसीज्यू समक्ष आएँ। अहिले त तीन तहको सरकार छ। यो सिँचाइलाई थप प्रभावकारी बनाउनको लागि चाहिँ के के गरेको खण्डमा चाहिँ राम्रो हुन्छ?
अब यो तपाईँले सही प्रश्न सोध्नुभयो। यो कुरो कस्तो छ भने हामी ठुला आयोजनाहरू अब अहिलेको हाम्रो तीन तहको सरकारकै म्यान्डेट भन्ने हो भने ठुला आयोजनाहरू सङ्घबाट गर्ने, त्यसपछि मध्यम खालका प्रदेशले गर्ने, साना आयोजनाहरू स्थानीय सरकारले गर्ने र ठुला आयोजना अथवा मध्यम आयोजना सञ्चालन गर्दा पनि स्थानीय तहको समन्वय त चाहिन्छ, सरसहयोग त सबै चाहियो, समन्वयको पाटो एउटा छ भने त्यो स्थानीय सरकार हाम्रो जस्तो देशमा जहाँ हाम्रो भूगोल, हाम्रो अवस्थिति यी सबै कुराले गर्दाखेरि सबै ठाउँमा ठुल्ठुला आयोजनाहरू, ठुलो प्रोजेक्टहरू सम्भव नभएका ठाउँहरूमा स्थानीय सरकारहरूले चाहिँ सबै ठाउँमा सम्भाव्य ठाउँहरूमा जहाँ स्रोत छ, पानीको स्रोत त चाहियो सिँचाइको लागि, जहाँ स्रोत छ त्यो स्रोतको म्याक्सिमम् प्रयोग गर्ने हिसाबले र त्यहाँका फाँटहरू अथवा त्यहाँको पाखै पनि हुनसक्छ, तपाईँको सुन्तला खेती गर्ने, अलैँची खेती गर्ने ठाउँहरूमा पनि सिँचाइ चाहिन्छ होइन, तिनीहरूको लागि पनि साना सिँचाइको नेटवर्क त चाहिन्छ हामीलाई होइन।
हजुर। हजुर। हजुर।
त्यो सबै हिसाबले त्यसरी सोच्नुपर्ने जरुरी छ तलको सरकारले र त्यसभन्दा माथिको सरकारले चाहिँ अलि मध्यम खाले र ठुला आयोजनाहरू सोच्ने हिसाबले त्यसरी जाने हो।
हजुर।
मुख्य कुरो चाहिँ अहिलेको हिसाबले हेर्दाखेरि जहाँ व्यावसायिक कृषिको सम्भावना छ, जुन बालीहरू, जुन क्षेत्रफलहरू जहाँको जुन ठाउँमा उपयुक्त छ र त्यहाँ सिँचाइको आवश्यकता छ र स्रोत पनि छ भने ती ठाउँहरू चाहिँ सिँचित हुन् भन्ने नै हो राज्यको नीति र त्यही अनुसार योजना बन्ने हो होइन।
हजुर। हजुर। हजुर।
कतिपय ठाउँमा स्रोत हुँदैन, त्यस्ता ठाउँमा का विकल्प के हुन् भन्ने अर्को पाटो होला, अथवा प्रविधि चेन्ज गर्नुपर्ने कुराहरू हुन सक्लान् होइन।
हजुर। म शिवकुमार बस्नेतज्यू समक्ष गएँ।
हजुर हस्।
हामीसँग भएको जलस्रोतको होइन, भएको पानीको सदुपयोग कसरी गर्दाखेरि चाहिँ कम लगानीमा पनि हामीले राम्रो आउटपुट लिन सक्छौँ? लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ, छोटो मिठोमा भनिदिनु न।
हस् हस् हस्। अब यसमा त अघि मैले भनिहालेँ, एउटा त खोलाको पानीलाई खेतसम्म पुर्याउने हो, त्यसपछिको मोस्ट इम्पोर्टेन्ट काम भनेको भए उपलब्ध पानी, उपलब्ध स्रोतकोबाट चाहिँ अधिकतम बेनिफिट, अधिकतम बेनिफिट भन्ने बित्तिकै अब त्यो हाई भ्यालु क्रपमा जाने कि अथवा एप्रोप्रिएट क्रप के हो, अब त्यो खाले नलेज किसानलाई दिनु पनि पर्यो।
हजुर। हजुर।
सँगसँगै किसानहरू अब अहिले चाहिँ के देखिन्छ भने किसानहरू व्यावसायिक किसान भन्दा नि यो सब्सिस्टेन्स फार्मिङ नै धेरै छन्।
हजुर।
सबै सुविधा भएको ठाउँमा पनि अब आफ्नो ट्रेडिसनल भन्दा माथि नजाने त्यस्तो मानसिकताबाट होइन, अब यो त बाहिर विदेश जानु पर्दैन, आफ्नै ठाउँमा गरे पनि हुन्छ भनेर एउटा ठुलो एवेरनेस ल्याउने, त्यसको लागि चाहिँ जोइन्ट एफोर्ट, अब कृषिको तिरबाट कृषिले, अब सिँचाइको तर्फ सिँचाइले, अथवा अन्य निकायले चाहिँ के गर्दाखेरि हुन्छ यो कृषिबाट नै हामी चाहिँ माथि उठ्न सकिन्छ है भन्ने कुराको चाहिँ महसुस गराएर त्योतिर चाहिँ अग्रसर हुनु जरुरी छ।
हजुर। हजुर। म डाक्टर हरिबहादुर केसीज्यू समक्ष गएँ। हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। विगतका गल्तीहरू, समस्याहरूको अध्ययन अनुसन्धान गरेर आगामी दिनमा के के कुराहरू गरिएको खण्डमा चाहिँ नेपाललाई आत्मनिर्भर बनाउन सक्छौँ कृषि क्षेत्रमा,
अब यसलाई कसरी बुझौँ भने अब आत्म गल्ती भन्दा पनि पहिला भएका कुराहरूबाट सिक्ने हो, केही कुराहरू केही कमजोरी भएको छन् भने सुधार्ने हो।
छोटो मिठोमा?
गल्ती नै भए त म भन्दिनँ, धेरै काम धेरै प्रयास भएका छन् होइन, एउटा त्यो पाटोबाट बुझ्ने हो।
हजुर।
अर्को चाहिँ अहिले हामी अघि सरको कुरामा मैले थप्न खोज्दै थिएँ के भने जस्तो सिंचित सुविधा छ भने सिँचाइ एउटा पाटो मात्रै हो होइन, अरू कुराहरू छ त्यहाँ, मलको उपलब्धता बढाउनु पर्ने कुरा छ, उन्नत बिउ लानुपर्ने कुरा छ, किसानहरूलाई आधुनिक प्रविधिहरूमा जानकार गराउनु पर्ने कुराहरू छ र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सिंचित क्षेत्रहरूको जग्गालाई कसरी चक्लाबन्दीमा लान सकिन्छ भन्ने कुरा छ कि थोरै जग्गा भएको मान्छेलाई सिँचाइ पुग्नु नपुग्नु, मल पुग्नु नपुग्नुले धेरै फरक पर्दो रहेछ, किनभने कतिपय अवस्थामा उहाँहरूले अब बाँझै राखेका पनि कुराहरू छन् र ती जग्गालाई चक्लाबन्दीमा लाने र जो अलि व्यावसायिक हिसाबले आउन चाहन्छ, व्यवसायीहरू अलिकति उद्यमशील मान्छेहरू जो आउन चाहन्छ उनीहरूलाई ती जग्गा चाहिँ उपलब्ध गराउने मेकानिजम बनाइयो भने चाहिँ त्यो जग्गाको, त्यो रिसोर्सको, त्यो सिँचाइ, मल, खाद, बिउ सबैको राम्रो उपयोग हुन्छ होइन।
हजुर। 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 हजुर।
त्यसरी जानुपर्ने जरुरी देखिएको छ। र आत्मनिर्भर बनाउने कुराको पहिलो शर्त, मैले बुझेको पहिलो शर्त चाहिँ यो स्रोत सामग्री पुर्याउने एउटा पाटो छ भने समग्र जग्गाको चक्लाबन्दी नगरिकन, अब यो चक्लाबन्दी भलुन्टरी हिसाबले नै अहिले ठाउँ ठाउँमा भइरहेछ, ठाउँ ठाउँमा कृषकहरू, सहकारीहरू, समूहहरू आफै सामूहिक हिसाबले पनि
हजुर।
एक्ज्याक्टली।
चक्लाबन्दी गर्नुभएको छ। त्यो चक्लाबन्दीको हिसाबले लगियो भने एक त समूहगत रूपमा अथवा सहकारीगत रूपमा अथवा कोही व्यक्तिगत रूपमै कुनै व्यवसाय आउँछ भने उसलाई पनि खेती नगर्नेले त्यो उसलाई जग्गा लिजमा दिने अथवा त्यो एउटा पालिकाले हुनसक्छ अथवा वडाले हुनसक्छ, कसले हुनसक्छ, समन्वय गरेर त्यो खालको चक्लाबन्दीको मोडेलमा लान सकियो भने उत्पादन उत्पादकत्व बढाउन सकिन्छ।
हजुर। हजुर। समय र संवादका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
नभएदेखि ल धन्यवाद।
दर्शकवृन्द, आजको कृषि बहसमा हामीले नेपालमा सिँचाइ र जलस्रोतको अवस्था र आगामी दिनमा के के गरिएको खण्डमा चाहिँ 100% सिँचाइको पहुँच पुग्छ भन्ने विषयमा केन्द्रित रह्यौँ र भोलि फेरि हामी अन्य विषयमा बहस गर्ने नै छौँ। आजको लागि कार्यक्रम कृषि बहसबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।